आदरणीय गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो दसैँ विशेष चिट्ठा कार्यक्रममा उद्घोष गरिदिनु भनेर राजु भाइ र बल्छी भाइले मलाई आग्रह गर्नुभएकोले म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मैले पनि 1000को चिट्ठा काटेको छु, तर चिट्ठा काट्ने मान्छेले उद्घोष गर्नु हुँदैन भन्ने कुरो कहीँ पनि लेखेको छैन।
छैन छैन
छैन। त्यसैले
आमा
ल बस्नुहोस् बस्नुहोस्। तपाईँहरूले किन्नुभएको चिट्ठा 1000 रुपियाँको पुरस्कारमा प्रथम पुरस्कार खसी, दोस्रो पुरस्कार भाले, तेस्रो पुरस्कार भर्खर जन्मेको चल्ला।
ब्या, कुकुरिका, च्याउ च्याउ।
तपाईँहरू के कुरामा ढुक्क हुनुहोस् भने जसले प्रथम पुरस्कार प्राप्त गर्छ त्यसले खसी डोर्याइहाल्छ।
बाटोभरि म्या म्या। मार्छौ।
के पर्यो? एकैछिन है।
के नि त्यो खसी हामीलाई नि पार्ने भने नि फेरि पर्छ नि होइन? 100%।
तेरिका कस्तो 100%, 200% पर्छ भने त ढुक्क भइन।
कन्फर्म
मैले सबै सेटिङ मिलाइसकेको छु कि।
सेटिङ?
त्यो कृष्णको छोरी छैन इष्टु, त्यो इष्टुसँग सबै मेरो सेटिङ छ।
कसरी त कसरी?
अब यता सुन इष्टु, यो अर्धकट्टी छ नि, त्यसलाई तिमीले तान्ने तिमीले हो, त्यो घोलेको बक्सा तान्ने तिमीले। हामी यताउता च्यानल फिट गरेर तिम्रो नाम बोलाउन लाउँछौँ, बुझ्यौ होइन? त्यसपछि यो अर्धकट्टी तिमीले लिएरै जाने, औँलाले यसरी च्याप्ने, च्यापेर यो हात बक्सामा हाल्ने, त्यसपछि झिक्दा यही झिक्ने, बुझ्यौ? अनि त हामीलाई परेको खसी अरू कुरा हामी मिलाउला नि है, बुझ्यौ होइन?
अनि के हेर्नु भएको मास्टर साहब? यो कुरा भाउजूलाई थाहा छैन?
भाउजूलाई थाहा हुन्छ, भाउजूलाई थाहा पायो भने त मारिहाल्छ नि, बुझ्यौ होइन त?
अँ बुझेँ।
मास्टर भने मास्टर हो क्या।
अनि
ल यति भएपछि कुरो मिल्यो।
अनि खसी हाम्रो हातमा आयो नि त।
र अब यो बाकसमा भएको अर्धकट्टीलाई हामी घोल्छौँ। यो अर्धकट्टी भनेको तपाईँहरूको हातमा भएको चिट्ठाको अर्धकट्टी हो। यसमा हामी अब घोलेर पुरस्कारको लागि निकाल्छौँ। त्यो निकाल्नको लागि म मेरी छोरी इष्टुलाई यो स्टेजमा आउन आग्रह गर्छु। ल यता आऊ छोरी।
एकछिन पर्खनुहोस्, बाउले घोल्ने छोरीले निकाल्ने, यहाँ धाँधली हुन लागे जस्तो छ।
के को नहुनु धाँधली? यो आयोजक पक्षले निकाल्न पाउँदैन। सबै हामीले हजार हजार रुपियाँको टिकट लिएका छौँ। ल हाम्रो पछिबाट ऊ यो चस्मा लगाएको भाइ गर।
ठिकै छ, हामीलाई जसले निकाले पनि केही फरक पर्दैन। ल आऊ भाइ, तिमी नै आऊ।
निकाल्छ ल जाउँ त।
तिमी जाऊ।
ए
ल ठिकै छ, मलाई मेरी छोरीले झिक्नु र उहाँले झिक्नु एउटै हो, जसले झिके पनि एउटै कुरा हो।
ए काली आमा, त्यो भाले त हाम्रो जस्तो छ त।
हो त हो, यो खसी त हाम्रै घरको जस्तो छ। टाउकोमा सेतो थियो तर रङ चाहिँ होइन, सिङ पनि हो। मलाई पनि शङ्कै लाग्यो के हो यो।
यो भाइबाट चिट्ठा निकाल्छौँ। ल आजको यो प्रथम पुरस्कार प्राप्त गर्ने भाग्यमानी हुनुहुन्छ हाम्रै गाउँको
देखिस्, बबाट बल्छी तँलाई पर्यो।
बखते। प्रथम
खसी खाइन्छ दसैँमा।
ओ बखते भाइ, ओ बखते भाइ, प्रथम पुरस्कारलाई हामी पुरस्कार दिएरै पठाउँछौँ। सबभन्दा पहिला बधाई छ है। आफै खोल्नुहोस्, आफै लानुहोस्,
लैजाऊ।
देखिहाल्नुभयो, प्रथम पुरस्कार प्राप्त गर्ने बखतेले कति खुसी भएर पुरस्कार लिएर जानुभयो। अब त्यस्तै हामी दोस्रो पुरस्कारको लागि यहाँबाट थुत्दैछौँ अर्धकट्टी। ल भाइ, दोस्रो पुरस्कारको लागि थुत्नुहोस् त।
दोस्रो पुरस्कार प्राप्त गर्ने अर्का भाग्यमानी हुनुहुन्छ टाटे बोस।
भयो भयो भयो
यता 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 यता, ल ल, तपाईँलाई पनि धेरै धेरै बधाई छ। सानो कुरोले कति खुसी बाँड्न सकिन्छ भनेर यो हाम्रो मास्टर र बल्छी धुर्वेले यो आयोजना गरेको हो। यसको लागि फेरि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब तेस्रो र महत्त्वपूर्ण पुरस्कारको लागि यो चिट्ठा खोल्न गइरहेको छु। तेस्रो पुरस्कार प्राप्त गर्ने भाग्यमानी हुनुहुन्छ काली बुढी। ल बधाई छ काली बुढीलाई। तपाईँको पुरस्कार तपाईँको छोरा बल्छीले
अघि ढलिसकेछ। बल्छी बल्छी, तेस्रो पुरस्कार। बखत दाइ,
ल बधाई छ है तिमीहरूलाई चिट्ठा कार्यक्रम राखेकोमा। अनि के मलाई बधाई दिन आएको?
खासमा कुरो के भने नि बखत दाइ, त्यो बोकोको कुरो अलिक थोरै गडबड भएछ। यसको बोको हो खास,
मेरो
फिर्ता दिनुपर्ने भयो। बरु हामी हजुरको पैसा जस्ता तस्तै फिर्ता दिन्छौँ टिकटको। बोल्न के,
म के बोल्ने हो र अब?
अब नियमले त नदिनु पर्ने हो। रुमलाई यस्तो गरिरहेछ, यस्तो गर्छ जतिखेर।
ए भइहाल्छ नि, हेर बिचरा त बल्छीको अनुहार। ल ल हुन्छ।
बल्छी कुरो मिल्ला त हो त।
त्यो अनि बुझ्ने मान्छे भने बुझ्ने हुन्छ नि त मान्छे।
जा जा जा, खसी खोलिहाल हजुरको पैसा।
अन्त
खोल्छस् खसी, यत्रो कार्यक्रम गरेर पारेको खसी लिन आउन तिमीहरूलाई लाज लाग्दैन?
ए भनेपछि त्यो खसी त हाम्रै घरको पो रहेछ। त्यसलाई घरमा आओस् मात्रै मैले जानेछु त्यसलाई,
अनि हाम्रो घरको भाले तपाईँको घरको खसी उहाँ चिट्ठा कार्यक्रममा लगेर बाँडे अरे।
त्यसलाई मैले जानेछु पक्का।
के कमरा हात लाएर हिँडेको? कति भयो पैसा बाँकी?
कति हुनु? 10,000 हो क्या रे? अब फ्ल्याक्स स्ल्याक्स यताउता टिकट खर्च अक्रम बक्रम गर्दाखेरि 8,000 जति खर्च भएको छ। 10,000मा 2,000 बाँकी छ। अब 50-50 भने हो के अरे, आधी तँलाई आधी मलाई।
के का 1000 रुपियाँ? मलाई अरू कुरो थाहा छैन मास्टर, मलाई त्यो मेरो खसी चाहियो जस्ताको तस्तै।
अब कहाँ खसी कुरा गरेर पैसा फालेर हुन्छ भने? अब मलाई घरमा बुढीले बस्नु दिन्न, पैसा राखे बुढीले, अब मैले कहाँबाट ल्याएर त?
तिमीलाई त्यो मलाई मतलब छैन है मास्टर। तिमीले के भनेको थियौ सुरुमा? केटा यो 100% हामीलाई पर्छ भने हो कि?
अब पर्छ त पर्छ भनेकै हो नि, अब परेन त अब त्यहाँ अनि तान्ने बेलामा कुरो गडबड भयो नि त।
मलाई हेर है, मलाई म
ल ल ल, 1000 रुपियाँ राख्न अनि कुरो गर्दै दबला।
के खान राख्न नि
यहाँ पैसा फालेर हुन्छ भने
कस्तो फालेर हुन्छ नि? तिमीले के भनेको थियौ पहिला? बल्छी यो टिकट यो चिट्ठा कार्यक्रममा 100% त्यो बोका चाहिँ त्यो खसी हामीलाई नै पर्छ भने हो कि होइन?
भने त हो, भने जस्तो भएन नि त।
जिम्मेवारी हुन्छ भने हो कि होइन?
त्यो चिट्ठा तान्ने बेला चाहिँ अनि गडबड भयो नि त। अनि
कस्तो तिमीले मिलाउनु हो नि त, मैले के कुरा आमाले मार्दैन मलाई?
हे तेरिका नरिसा न, मार्न त मलाई बुढीले मार्दिनँ, त्यत्रो यत्रो लोर्के त्यो भाले मैले मेरो पनि त भाले गएन।
नरिसाए मारे मार, मैले जाने छैन है फेरि म त
त्यो खसी के अलिकति ठुलो त हो नि, भाले पनि त गजबको थियो नि, मेरो पनि त गएन। अनि हे तेरिका, अब खुट्टा मात्रै फरक त हो नि, खसीको चारवटा भालेको दुईवटा, त्यति फरक त हो नि, मासु उस्तै उस्तै हो।
खसी र भाले उस्तै हुन्छ, भालेको दुइटा उस्तै उस्तै भनेर हुन्छ।
अब
अब आमाले मार्दैन मलाई
मलाई पनि त स्वाइनले मार्छ नि। अब नरिस, जे भयो भने भयो, पैसा चाहिँ नफाल्के, पैसा राख्न।
यो पैसा अझै ल मास्टर, मलाई त यति रिस उठ्यो नि, फनक्क घुमेर दिउँ जस्तो लागिसक्यो अहिले।
तेरिका पैसा यसरी फाल्न हुँदैन के बाउ, गल्ती मेरै हो नि त। ल भइगयो नि त, ल ल ल नरिसा एकचोटिलाई कहिले कहिले यस्तै भयो त के हो नि त।
हुन्छ नि एकचोटिलाई मान्छेलाई त्यसै फसाएर अब कसरी जाने घर? मार्दैन आमाले?
अब घरतिर गयो भने बुढीले बस्नु दिन्न आज पक्कै, म पनि तेरैतिर बस्ने।
किन आउनु पर्ने यता?
केही हुँदैन, एक दिन बस्दाखेरि के नै भयो।
बल्छी, म चाहिँ घरतिर लागेँ है।
एकछिन बख।
तँलाई बल्छी डाका, लोभले लाभ, लाभले बिलाप भने यही हो। दसैँलाई ल्याएको खसी एकैछिन चिट्टा कार्यक्रममा राखेर अर्को खसी किन्छु भन्दा भएको त्यही खसी पनि गयो गएन। अनि चिट्टाको पैसा कति उठ्यो?
कति उठ्नु, जम्मा उठ्यो 10,000 रुपियाँ हो क्या रे। सबै खर्च सर्च कटाउँदा यी एक एक हजार रुपियाँ परेको छ भागा।
ल भइगयो, जे भयो नि छोरै होस्, अनुहार अँध्यारो नगर। खसी नै काटेर दसैँ मनाउनु पर्छ भन्ने पनि त छैन।
हेर बुढा, आफूसँग जे छ त्यसैमा खुसी हुन सिक। यो दसैँ तडक भडक गरेर धेरै पैसा कमाउँछु भन्दा यस्तै हुन्छ।